नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा थप 10 जनामा कोरोना संक्रमण भएको पुष्टि। नेपालमा संक्रमितको संख्या 69 पुग्यो। ताप्लेजुङको आगलागी क्षेत्रमा पर्यटन मन्त्री योगेश भट्टराईद्वारा निरीक्षण। अग्निपीडितलाई सरकारले विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता। लकडाउनका बेला बेरोजगार मजदुरहरूलाई धनकुटा नगरपालिकाले रोजगारी दिँदै भोलिदेखि सोलिङको काम गर्नुपर्ने। उदयपुर घर भएकै कारण विराटनगरको नोबेल अस्पतालले बिरामी निकालेको प्रति सांसददेखि पत्रकार महासंघद्वारा आपत्ति। सुत्केरीलाई निकालेकोमा तीव्र विरोध। कोरोना भाइरसको महामारीका कारण धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत अनुमानित लक्ष्यभन्दा आधा मात्रै सङ्कलन। 42 करोड अनुमान गरिएकोमा 20 करोड मात्रै सङ्कलन। र विश्वभर कोरोना भाइरसका कारण 73 जना नेपालीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा थप 10 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालगञ्जमा 9 जना र वीरगञ्जमा 1 गरी 10 जनामा कोरोना संक्रमण भएको हो। नेपालगञ्जमा कोरोना देखिने मध्ये 5 जना पुरुष छन् भने 4 जना महिला छन्। उनीहरूको उमेर 7 वर्षदेखि 58 वर्षसम्म रहेको मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। त्यस्तै आइतबार नै पर्साको वीरगञ्जमा पनि एकजना पुरुषमा कोरोना संक्रमण भएको छ। वीरगञ्ज 3 छपकैयाका 36 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। नेपालमा दोस्रो पटक दोहोरो अङ्कमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। यसअघि उदयपुरको फुल्केमा एकै दिन 12 जनामा कोरोना भएको पुष्टि भएको छ। यो सँगै नेपालमा 69 जना कोरोनाबाट संक्रमित बनेका छन् भने 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। प्रादेशिक रूपमा प्रदेश 1मा सबैभन्दा बढी कोरोना संक्रमित रहेका छन्। आइतबार रौतहट घर भएका एक युवालाई फेरि अस्पताल भर्ना गरिएको छ। उनी उपचारपछि घर फर्किएका व्यक्ति हुन्। उनलाई पुनः कोरोनाको आशंका गरिएको छ। ताप्लेजुङमा शुक्रबार राति आगलागी भएको क्षेत्रमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निरीक्षण गर्नुभएको छ। आइतबार बिहान आगलागी प्रभावित क्षेत्रमा पुगेर उहाँले स्थानीय सरकारवालासँग छलफल समेत गर्नुभएको छ। उद्योग वाणिज्य संघको सभाहलमा भएको छलफलमा मन्त्री भट्टराईले ताप्लेजुङलाई आगलागी, बाढी, पहिरोसहित प्राकृतिक जोखिमलाई न्यूनीकरण गर्न सरकारले विशेष कार्यक्रम ल्याउने बताउनुभयो। उहाँले आगलागीपछि पुनर्स्थापना र अन्य राहत सहयोग गर्नमा आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। यता आगलागी पीडितहरूले भने सरकार समक्ष बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण मिनाहा गरिदिन आग्रह गरेका छन्। आगलागीबाट 8वटा घरका 29 घर परिवार प्रत्यक्ष प्रभावित बनेका छन्। करिब 7 करोड 65 लाख रुपियाँ बराबरको क्षति भएको छ। हेलिकप्टर मार्फत बिहान काठमाडौँबाट ताप्लेजुङ आएका मन्त्री भट्टराई सहितको टोलीले सुकेटार विमानस्थलको धावन मार्गको अवलोकन गरेका थिए। लकडाउनका कारण समस्यामा परेका मजदुरहरूलाई राहत प्रदान गर्नका लागि धनकुटा नगरपालिकाले नगरभित्रका मजदुरहरूलाई दैनिक रोजगारी दिने भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सामाजिक दूरी कायम गर्दै रोजगार सिर्जना गरिने नगरपालिकाले जनाएको छ। बेरोजगार मजदुरहरूलाई रोजगारी उपलब्ध गराउने तयारीमा रहेको धनकुटा नगरपालिकाका नगर प्रमुख चिन्तन तामाङले बताउनुभयो। प्रमुख तामाङले भने मजदुरले सामाजिक दूरी कायम गर्दै काम गर्दा उनीहरूलाई जोखिम नहुने, रोजगारीले राहत पनि मिल्ने हुनाले काममा खटाएको बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गएको सोमबारदेखि 25 जना मजदुरलाई दिनको 650 ज्याला दिने गरी रोजगारीको व्यवस्था गरिएको छ। उनीहरूलाई जम्मा 60 दिनको रोजगारी मिलाइएको छ। उनीहरूलाई धनकुटा नगरपालिका वडा नम्बर 8मा पर्ने घुमाउने मूलघाट सडकमा सोलिङ गर्ने काम गर्ने भएका छन्।
उदयपुर घर भएकै कारण नोबेल अस्पताल विराटनगरले बिरामी निकालेको भन्दै उदयपुरबाट प्रतिनिधित्व गर्दै प्रदेश सांसद, त्रियुगा नगरपालिका र नेपाल पत्रकार महासंघ उदयपुरले आपत्ति जनाएका छन्। आज त्रियुगा नगरपालिकामा पत्रकार सम्मेलन गर्दै प्रदेश सांसद विमल कार्की, नारायण बुर्जा मगर, त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी र नेपाल पत्रकार महासंघ उदयपुरका अध्यक्ष भरत खड्काले संयुक्त विज्ञप्ति मार्फत घटनाको निन्दा गर्नुभएको हो।
विराटनगर स्थित नोबेल अस्पतालमा सुत्केरी हुन गएकी त्रियुगा नगरपालिका वडा नम्बर 11 की 29 वर्षीय सरस्वती रौनियारलाई उदयपुरबाट आएको भनेपछि उपचार गर्न अस्वीकार गरेको खबरले हामी अत्यन्तै दुखित र क्रुद्ध बनाएको छ। जुनसुकै किसिमको बिरामीको अवस्थामा पनि स्वास्थ्य सेवा प्राप्त गर्नु नागरिकहरूको नैसर्गिक र संविधान प्रदत्त अधिकार हो। यस्तो महामारीको बेलामा शैक्षिक अस्पतालको रूपमा रहेको नोबेल अस्पतालले गरेको यो संवेदनाहीन व्यवहारले हामी उदयपुरवासी आक्रोशित भएका छौँ। हामी उदयपुरवासी विरुद्ध नोबेल अस्पतालले घृणा फैलाएको अनुभव गरेका छौँ। उपचारको बदला उदयपुरवासी भएकै कारणले जुन घृणा त्यस अस्पतालका सञ्चालक, स्वास्थ्यकर्मी र कर्मचारीहरूले फैलाउने प्रयास गरेको ठहर गरेका छौँ, त्यसको हामी घोर निन्दा गर्छौँ। साथै उपचारको हकबाट वञ्चित गरिएको यो घटनाको छानबिन गरी नोबेल अस्पताललाई कडाभन्दा कडा कारवाही गर्न प्रदेश सरकार र सङ्घीय सरकारसँग जोरदार माग गर्छौँ। साथै उदयपुरमा नोबेल अस्पताल विज्ञापन हुने प्रदर्शनात्मक कार्यक्रम एवं एक वर्षका लागि निषेध गर्ने सम्पूर्ण स्थानीय सरकार, सबै खाले अन्य स्वास्थ्य सञ्चारहरू र सम्बन्धित सबैलाई हार्दिक आह्वान गर्छौँ र विपदको बेलामा उपचार गर्न अस्वीकार गर्ने नोबेल अस्पतालमा आफ्नो बिरामी लगेर दुःख शास्ति नखेप्न सबै उदयपुरवासीलाई आह्वान गर्दछौँ।
विराटनगर स्थित नोबेल अस्पतालमा सुत्केरी हुन गएकी त्रियुगा नगरपालिका 11 की 29 वर्षीय सरस्वती रौनियारलाई उदयपुरबाट आएको भनेपछि उपचार गर्न अस्वीकार गरिएको थियो। घटनाले उदयपुरवासी विरुद्ध नोबेल अस्पतालले घृणा फैलाएको तथा आफूहरूलाई दुखित, क्रुद्ध र आक्रोशित बनाएको बताइएको छ।
नोबेल अस्पताल भनेको एक नम्बर प्रदेशको त्यस्तो अस्पताल हो जुन अस्पतालमा चाहिँ मातृ शिशु स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरेको छ र राज्यबाट यसले त्यसका लागि अनुदान प्राप्त गरेको छ र त्यही ठाउँमा चाहिँ एकजना सुत्केरी महिला चाहिँ सुत्केरी हुनको निम्ति त्यहाँ जाँदाखेरि उसलाई त्यहाँ निष्कासन गरिएको छ। यो अर्को अपराध हो, मानव अधिकार उल्लङ्घन मात्रै होइन, यो गम्भीर प्रकृतिको अपराधको पनि घटना हो। र तेस्रो कुरो भनेको नोबेल अस्पताल भनेको स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भएको अस्पताल हो। चौथो कुरो, नोबेल अस्पतालमा त्यस्ता इक्विपमेन्टहरू छन् जो एक नम्बर प्रदेशमा अन्यत्र छैनन्। त्यो भनेको NISU भन्ने चाहिँ त्यो जन्मजात शिशुहरूको निम्ति जो चाहिँ अपरिपक्व र अपुष्ट अवस्थामा चाहिँ जन्मिन्छन् उनीहरूको निम्ति भनेर चाहिँ बनाइएका इक्विपमेन्ट त्यहाँ त्यो खालको स्वास्थ्य सेवा उपलब्ध छ। र अर्को कुरो भने त्यही अनुसारका चाहिँ भेन्टिलेटरहरू छन्, जबकि नोबेलले चाहिँ रिफर गरेको कोशी अस्पतालमा चाहिँ NISU छैन, उपयुक्त खालका भेन्टिलेटरहरू छैनन्, जसले गर्दाखेरि चाहिँ त्यहाँ आमा र बच्चाको चाहिँ जन्म पश्चात पनि चाहिँ स्वास्थ्य जोखिम बढ्ने खतराहरू हुन्छ भने उसले त्यो खालको अस्पतालमा चाहिँ रिफर गरेको छ। र यी सबै कारणले हरूलाई गर्दाखेरि यो एउटा जघन्य अपराध हो, यो नागरिकको मानव अधिकारको चाहिँ गम्भीर उल्लङ्घन हो र यसका निम्ति अहिले नेपालको कानुनले व्यवस्था गरे बमोजिमको हदैसम्मको कारवाही चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले गर्नु तत्काल प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी जोरदार माग्छौँ।
विज्ञप्ति मार्फत घटनाको छानबिन गरी नोबेल अस्पताललाई कडा कारवाही गर्न प्रदेश र संघीय सरकार समक्ष माग गरिएको छ। साथै उदयपुरमा नोबेल अस्पतालको विज्ञापन हुने प्रवर्धनात्मक कार्यक्रमहरू एक वर्षका लागि रोक्न जिल्लाका सबै स्थानीय तह, स्वास्थ्य संस्थाहरू र सञ्चार माध्यमहरूलाई आह्वान गरिएको छ। कोरोना भाइरसको महामारीले गर्दा धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत अनुमानित लक्ष्यभन्दा आधा मात्रै सङ्कलन भएको छ। धरान नगरसभाले 42 करोडको हाराहारीमा आन्तरिक स्रोत अनुमान गरेको थियो। चालु आर्थिक वर्षको तेस्रो चौमासिक बित्ता करिब 20 करोडको हाराहारीमा मात्रै सङ्कलन भएको धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईले बताउनुभयो। शुक्रबार राजस्व परामर्श समितिकी संयोजक तथा उपप्रमुख मन्जु भण्डारी सुवेदीको संयोजकत्वमा बजेटका विषयमा सामान्य छलफलका क्रममा यस्तो तथ्य बाहिर आएको छ। स्थानीय तहले असार 10 गतेसम्म बजेट सार्वजनिक गरिसक्नुपर्ने लक्ष्य अनुरूप धरान उपमहानगरले पनि सामान्य तयारी थालेको छ। राजस्व परामर्श समितिको चाँडै नै फेरि अर्को बैठक बस्न लागेको छ। नगर प्रमुख राईले विगतको अनुभव र कोरोना महामारीको यथार्थतालाई मूल्याङ्कन गर्दै यसपटक यथार्थ बजेट ल्याइने बताउनुभयो। चालु आर्थिक वर्षमा 1 अर्ब 77 करोड 91 लाख रुपैयाँको बजेट आएको थियो। यसमा आन्तरिक बाहेक संघीय सरकारले सशर्त अनुदान 34 करोड 83 लाख र निशर्त सामान्यीकरण अनुदान 31 करोड 94 लाख रुपैयाँ दिएको थियो। प्रदेश सरकारले निशर्त अनुदान करिब 98 लाख रुपैयाँ प्रदान गरेको छ। संविधानले स्थानीय तहलाई निशर्त अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान दिने व्यवस्था रहेको छ। सामान लोड अनलोड गर्ने एक मजदुरको काम गर्ने क्रममा मृत्यु भएको छ। मोरङ विराटनगर 1 स्थित खाद्यान्न गोदाममा सामान लोड अनलोड गर्ने क्रममा बेहोस भएका मोरङ कटहरी 1 का 50 वर्षीय शंकर मण्डलको उपचारको क्रममा मृत्यु भएको हो। शनिबार मध्यरातिमा उनी बेहोस भएका थिए। बेहोस भए लगत्तै उनलाई उपचारका लागि कोशी अस्पतालमा पुर्याइएको थियो। उपचारको क्रममा निधन भएको मोरङको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सुरेश कुमार भरूले सञ्चालनमा ल्याएको खाद्य गोदाममा उनी लोड अनलोडको काम गर्दै आएका थिए। घटनाका विषयमा अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको पालना र भारतसँगको सीमामा आवत जावत कडाई गर्न गृह मन्त्रालयलाई निर्देशन दिनु भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री ओलीले कोरोना भाइरसको संक्रमण रोक्न र मृत्युदर शून्यमा झार्ने एउटै विकल्प लकडाउन भएको बताउनुभयो। त्यसका लागि कडाइका साथ पालना गराउन गृहमन्त्रीलाई निर्देशन दिनु भएको हो। प्रधानमन्त्री ओलीले भारतसँगको सीमामा आवत जावतमा थप कडा पार्न पनि निर्देशन दिनुभएको छ। सरकारले चैत 11 गतेदेखि देशव्यापी लकडाउन गरेको छ। पछिल्लो समय थपिएको लकडाउनको अवधि वैशाख 25 गते सकिँदैछ। विश्वभर कोरोना भाइरसका कारण विदेशमा रहेका 73 जना नेपालीको मृत्यु भइसकेको छ। शनिबार साँझसम्मको तथ्याङ्कमा बेलायतमा 49 जनाको मृत्यु भइसकेको छ। त्यस्तै अमेरिकामा 15 जनाको मृत्यु भइसकेको छ। दुबईमा 5, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्डमा 1 जनाको मृत्यु भएको गैर आवासीय नेपाली महासंघका डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल बाहेक विश्वभर 5247 जना गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। संक्रमित मध्ये 1570 जना संक्रमण मुक्त रहेको अनुमान सो समितिले गरेको छ। कोभिड-19 को संक्रमण रोक्न सरकारले गरेको लकडाउनको कारण बन्द भएको धनकुटाको निकाले सिमेन्ट उद्योग सञ्चालनमा आएको छ। सरकारले दिएको अनुमतिसँगै उद्योगमा रहेका कर्मचारीको व्यवस्थापन गर्दै उद्योग सञ्चालनमा आएको हो। आर्थिक क्रियाकलापमा सुस्तता आउन सक्ने भन्दै सरकारले गत चैत्र 20 गते उद्योगहरूलाई सशर्त उद्योग सञ्चालन गर्न निर्देशन दिएको थियो। देशभरका अधिकांश उद्योग बन्द रहेका बेला मजदुरलाई सरकारी नियमको पालना गर्दै निशुल्क खाने र बस्नेको व्यवस्था गरेर उद्योग सञ्चालन ल्याइएको उद्योगका प्रबन्धक सरोज चेढाईले जानकारी दिनुभयो। लकडाउन अघि दैनिक 125 मजदुरले काम गरिरहेको उद्योगमा अहिले 50 मजदुरले काम गरिरहेका छन्। उद्योगले लकडाउन अगाडि दैनिक 3500 बोरा सिमेन्ट उत्पादन गरेको भए पनि हाल मुस्किलले दैनिक 500 बोरा उत्पादन गरिरहेको जनाएको छ। नेपाल प्रेस युनियन सुनसरीले कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन धनकुटाका पत्रकारहरूलाई अत्यावश्यक सुरक्षा सामग्री उपलब्ध गराएको छ। लकडाउनको समयमा समेत समाचार संकलनमा चौतर्फी पुग्ने पत्रकारहरूका लागि surgical mask, surgical gloves, sanitizer लगायतका सामग्री वितरण गरिएको हो। समाचार संकलनका क्रममा पत्रकार उच्च जोखिममा रहने भएकोले त्यसबाट जोगिनका लागि सचेत रहन धनकुटाका पत्रकार तथा मिडिया हाउसलाई सामान प्रदान गरिएको प्रेस युनियन सुनसरीका सभापति पवन अधिकारीले बताउनुभयो। सामग्री प्रेस युनियन सुनसरीको तर्फबाट सुमन गुरागाईले नेपाल पत्रकार महासंघ धनकुटाका उपाध्यक्ष नगेन्द्र राईलाई हस्तान्तरण गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा थप 10 जनामा कोरोना संक्रमण भएको पुष्टि। नेपालमा संक्रमितको संख्या 69 पुग्यो। ताप्लेजुङको आगलागी क्षेत्रमा पर्यटन मन्त्री योगेश भट्टराईद्वारा निरीक्षण। अग्निपीडितलाई सरकारले विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता। लकडाउनका बेला बेरोजगार मजदुरहरूलाई धनकुटा नगरपालिकाले रोजगारी दिँदै भोलिदेखि सोलिङको काम गर्नुपर्ने। उदयपुर घर भएकै कारण विराटनगरको नोबेल अस्पतालले बिरामी निकालेको प्रति सांसददेखि पत्रकार महासंघद्वारा आपत्ति। सुत्केरीलाई निकालेकोमा तीव्र विरोध। कोरोना भाइरसको महामारीका कारण धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत अनुमानित लक्ष्यभन्दा आधा मात्रै सङ्कलन। 42 करोड अनुमान गरिएकोमा 20 करोड मात्रै सङ्कलन। र विश्वभर कोरोना भाइरसका कारण 73 जना नेपालीको मृत्यु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।